अब तिथिमिति नै ठ्याक्कै ज्योतिषले भविष्यवाणी गरे जसरी त गर्न गाह्रो होला। राजपा र समाजवादी पार्टी दुईटैले लिएको मुद्दा एजेन्डा समान भएको हुनाले यो दुईटा पार्टीहरूको एकता चाँडै नै गर्नुपर्छ, सायद चाँडै नै होला।
त्यसपछि अब चाहिँ चाँडै नै हुन्छ भन्दै हुनुहुन्छ, तर त्यसका लागि चाहिँ तपाईँहरू नै के अरे राजनीतिर नै अब मुद्दाहरूको विषयमा होइन, राष्ट्रिय झन्डाको विषयमा भयो होइन, तपाईँहरूको शीर्ष नेतृत्वको चाहिँ व्यवस्थापनको सन्दर्भमा होइन चुनौती देखिएको छैन त?
त्यस्तो खासै चुनौती छैन। अहिलेसम्म हामी दुईटा पार्टी बसेर पार्टी एकताको निम्ति आवश्यक गृह कार्यहरू गरिराखेकै छौँ। मुख्य गरेर पार्टीको नामको विषयमा, पार्टीको झण्डाको विषयमा, पार्टीको चुनाव चिन्हको विषयमा हामीले मोटामोटी एउटा समझदारी बनाइसकेका छौँ। यी भए प्राविधिक कुराहरू। अब दोस्रो संगठनात्मक कुरा हो। संगठनात्मक रूपमा अहिले अब संगठनलाई कसरी मर्ज गर्ने त्यो विषयमा पनि हाम्रो बीचमा मोटामोटी एउटा समझदारी को नजिकमा छौँ हामी। र रह्यो अब अर्को नेतृत्वको व्यवस्थापनको विषयमा, त्यो विषयमा पनि हामी एकदम नजिकमै छौँ र चाहिँ वैचारिक राजनीतिक रूपमा मिलेका विषयहरू अहिले मिलाएर जाने टुङ्ग्याउने र अहिले नमिलेका विषयहरू चाहिँ हामीले महाधिवेशन छिटोभन्दा छिटो गर्ने, त्योभन्दा अगाडि विधान सम्मेलन गर्ने र चाहिँ विधान सम्मेलन गरेर सङ्गठनात्मक रूपमा व्यवस्थित गर्ने र चाहिँ वैचारिक राजनीतिक कुराहरू चाहिँ फेरि कतिपय हामीले महाधिवेशनमा गएर टुङ्गो लाउने भनेर भनेका छौँ। त्यसो भएको हुनाले यी दुईटा पार्टीको बीचमा एकताको निम्ति आवश्यक गृह कार्यहरू अन्तिम अन्तिमतिर आइसकेको हुनाले मलाई लाग्छ यो चाँडै नै एउटा हामी अन्तिम निष्कर्षमा पुग्न सक्छौँ।
अब चाहिँ तपाईँहरू पार्टी सरकारबाट निस्किसकेपछि तपाईँहरूको सहकार्य कोसँग हुन्छ त?
यो चाहिँ हामीले सहकार्य एउटा लुज फोरम बनाएर प्रतिपक्षमा रहेका, संसदमा प्रतिपक्षमा रहेका र प्रतिपक्षमा संसदमा प्रतिनिधित्व नगरे पनि एउटा प्रतिपक्षको भूमिकामा रहेर काम गरिराखेका बाहिरका कतिपय पार्टीहरूसँग, उहाँहरूसँग पनि हामी मुद्दाका आधारमा सहकार्य गर्छौँ एउटा लुज फोरम बनाएर। र दोस्रो कुरा चाहिँ जो एजेन्डै मिल्छ, विचार मिल्छ, सिद्धान्त मिल्छ भनेदेखि उनीहरूसँग चाहिँ फेरि हामी पार्टीको एकीकरण नै गर्छौँ। एउटा एकीकरणको कुरा भयो र एउटा चाहिँ तपाईँको लुज फोरम बनाएर हामीले सहकार्यको कुरा भयो। सहकार्य त अब हामीले नेपाली कङ्ग्रेस लगायत अरू सबैसँग पनि मुद्दाका आधारमा गर्न सकिहाल्छौँ र त्यो एउटा ब्रोडर सेन्समा चाहिँ हुने भयो। र फेरि एकदम टिपिकल्ली अब विचार सिद्धान्त सबै मिल्नेहरूसँग चाहिँ हामी पार्टी एकता पनि गर्दै जान्छौँ।
यहाँहरूले चाहिँ संसदमा चाहिँ संविधान संशोधन नभएर तपाईँहरू बाहिरिनु भएको छ। अब संविधान संशोधन नभएपछि तपाईँहरू आन्दोलनमा जानुहुन्छ कि के त अब?
यो चाहिँ यस्तो हुन्छ, हिजोसम्म हाम्रो लागि तिनवटा अप्सनहरू थिए। एउटा सरकारमै बसेर संविधान संशोधनको निम्ति पहल कदमी लिने, त्यो अप्सन आजबाट हामीले क्लोज गरिदियौँ। अब हामीसँग दुईवटा अप्सनहरू बाँकी छन्। त्यो दुईवटा अप्सन भनेको एउटा चाहिँ अब हामी सदनमा हाम्रो संविधान संशोधनको मुद्दालाई जोरदार रूपमा फेरि पनि उठाइ नै रहन्छौँ र अर्को भनेको हामी सडकमा पनि जान्छौँ। नेपाली जनताको इच्छा आकांक्षालाई यो संविधानमा सम्बोधन नगरेसम्म वास्तवमा यो संविधान सबै नेपाली जनताको संविधान हुन सक्दैन। सबै नेपाली जनताको संविधान नहुँदासम्म वास्तवमा देशमा शान्ति सुरक्षा कायम पनि हुँदैन। शान्ति सुरक्षा कायम नहुँदासम्म देश समृद्धिको बाटोतिर अगाडि बढ्न पनि सक्दैन। त्यसले गर्दाखेरि हामी हिजो त यो संविधान घोषणा गर्दै गर्दाखेरि आधी नेपालले ब्ल्याकआउट गरिराखेको थियो र आधी नेपालले चाहिँ दीपावली गरिराखेको थियो। त्यही भएको हुनाले हाम्रो तत्कालीन डाक्टर बाबुराम भट्टराईज्यूले यो संविधानलाई आधा गिलास भरिएको र आधा गिलास खाली भनेर एउटा साङ्केतिक अर्थमा भन्नु पनि हो। अब आधा गिलास त भरिएको छ, ल ठिक छ, आधा गिलास जो खाली छ त्यो आधा गिलास खालीलाई पनि भराउनेतिर हाम्रो समाजवादी पार्टीले अहिले पहल प्रयत्न गरिराखेको छ। आम नेपाली जनताको संविधान बनाउने हो। यो चाहिँ तपाईँको आधी जनताको संविधान, आधी जनताको चाहिँ होइन, अब त्यसको विरुद्धमा गर्नु चाहिँ हुँदैन।
अनि यसै सन्दर्भमा अब चाहिँ हिउँदे अधिवेशनमा सभामुखको चाहिँ चयन हुँदै त के त्यसमा अब समाजवादी पार्टीको पनि दाबी रहनेछ त?
त्यो विषयमा पार्टीभित्र हामी सल्लाह गर्ने भ्याइसकेका छैनौँ। हामी त्यो विषयमा पार्टीभित्र सल्लाह गर्न सक्छौँ र अहिले सल्लाह नगरिकन मैले तपाईँको मिडियामा यहाँ दिन अलि हतार हुन्छ कि
अब चाहिँ समाजवादी पार्टी चाहिँ संसदमा प्रतिपक्षमा हुन्छ कि फेरि सरकारलाई नै कुनै बेला मौका मिल्यो भने?
होइन। आज हामीले निर्णय नै के गर्यौँ भनेदेखि सरकारलाई दिँदै आएको समाजवादी पार्टीले आजको मितिबाट समर्थन फिर्ता लिएको छ, एउटा निर्णय। दोस्रो कुरा, समर्थन फिर्ता लिइसकेपछि हामी प्रतिपक्षको बेन्चमा बस्नेछौँ, दोस्रो।
तेस्रो कुरा भनेको हामीले जिम्मेवार एउटा प्रतिपक्षको भूमिका हामी रचनात्मक ढङ्गले, सृजनात्मक ढङ्गले हामी पुरा गर्नेछौँ भनेर पनि भनेका छौँ।
होइन, त्यस्तो अहिले हिजो जुन भयो हाम्रो सिर्फ निर्वाचनसँग मात्र हो र स्वाभाविक रूपमा विगतदेखि यो सरकारसँग होइन हाम्रो माग र मुद्दाहरू जोडिएका विषय हुन् र यस विगतमा सरकारलाई हामीले समर्थन दियौँ, सरकारले समयमा काम गर्न सकेन र हामीले समर्थन वापस लियौँ र हामी चाहन्छौँ यो देशको होइन शान्ति, समृद्धि, सुशासन, राजनीति स्थिरताको लागि र यो संविधानको जुन संशोधनको मुद्दा हो र संविधान पूर्णताको लागि र यो संविधानमा भएको उपलब्धिलाई रक्षा गर्दै यो सरकारले किन दुई तिहाईको सरकार हो पूर्णता गरोस् भने यसले एउटा वातावरण चाहिँ बनाएको छ, निर्माण गरेको छ। त्यस कारणले हामीले यसलाई यो चुनावी तालमेल हो, यो निर्वाचनपछि सकिन्छ होइन, हामीले दिने उहाँले लिने यो कुरा भएको छ होइन। त्यस कारणले राष्ट्रिय सवालहरूमा हामीसँग जोडिएका विषयहरूमा यो सरकारले एउटा समझदारीपूर्वक एउटा सही ढङ्गले एउटा सकारात्मक रूपमै होइन यो काम कारवाहीहरू अगाडि बढायो भने त राम्रो मुलुकको लागि हुन्छ।
अनि तपाईँहरूको चाहिँ दोस्रो मुद्दामा छ नि कि राजनीतिक समसामयिक विषयवस्तुप्रति हाम्रो चाहिँ छलफल हुनेछ भन्ने छ नि, त्यसमा अब लाल आयोग प्रतिवेदन भयो होइन, रेशम चौधरीको रिहाईको कुरा भयो, त्यस्ता कुराहरू त्यसैमा अड्किएको छ कि कसो?
होइन, विगतमा त हामीले सरकारलाई दिँदाखेरि समर्थन सबै कुरा सरकारले स्वीकारेका हुन्, सरकारले काम गर्न सकेन। अहिले पनि यही सरकारले नै हामीलाई बोलाएर यो वातावरण बनायो र सरकारले चाहिँ हामी तपाईँहरूसँग गरेका विगतमा जे जे विषयवस्तुहरू हुन्, जे जे सहमतिहरू हुन्, जे जे सम्झौताहरू हुन्, जे जे गर्नुपर्ने काम हो, यसले एउटा राम्रो वातावरण बनायो। हामीले पनि राम्रो वातावरण बन्यो, तपाईँ गर्नुहोस्, हामी पुरै यो सरकारलाई सहयोग गर्न तयार छौँ। सहयोगले हाम्रो राष्ट्रको सवाल हो नि, हाम्रो माग भनेको जनताको माग हो, राष्ट्रको सवाल हो, मुद्दाको माग हो होइन, संविधान सबैको सरकारको विषय हो। जेलमा अहिले मान्छेहरू छन्, माननीय रेशम चौधरी छ जेलमा होइन, त्यसपछि हाम्रो अहिले अन्य मान्छेहरू पनि होइन जेल मुद्दामा छन्, अहिले धेरै धेरै मान्छेहरू अहिले पनि होइन बाहिर छन् मुद्दामा होइन, घायल मान्छेहरू अहिले पनि छन्, केही राहत पाएको छैन। त्यो विगतदेखि नै सरकारले उठाएको मुद्दा हो र फेरि हामीले संसदमा दर्ता भएको संविधान संशोधनको मुद्दा त संविधानमा दर्ता भएको छ, त्यसमा मतदान भएको छ। एमालेको कारणले त्यति बेला होइन यो पास हुन सकेन र अहिले यो सरकारले दो तिहाई छ, सहज ढङ्गले हुन्छ, यो सरकारले यो काम गरोस्, एउटा वातावरण बनाओस्, बनेको बन्यो वातावरण बनाउनु पर्छ यो सरकारले, सरकारको जिम्मेवारी हो,
जुन तपाईँहरू अब चाहिँ नेकपासँग सहमति गर्नुभएछ भने यसले समाजवादीसँगको एकता प्रक्रियामा केही समस्या ल्याउँछ कि कसो?
केही समस्या आउँदैन।
भनेपछि यसले एकताको प्रक्रिया अगाडि बढिराखेको छ अहिले।
अहिले एकताको प्रक्रिया बढ्छ, अहिले पनि वार्ताहरू अनौपचारिक रूपमा विगतमा भइरहेको छ, भविष्यमा पनि हुन्छ। र विगतमा पनि हामी अब प्रतिपक्षमा थियो, उहाँहरू सरकारमा हुनुहुन्थ्यो त खोइ वार्तामा त खै समस्या आएन। भोलि हामी एउटै पार्टी बन्ने हो, देश र जनताको आकाङ्क्षा हो, चाहना हो, त यता सिट आयो भने उता सिट आयो भने अहिले पनि त उहाँहरूलाई दुईवटा सिट छ होइन, काङ्ग्रेसलाई समाजवादीलाई बोलाएर कुरा त सरकारले गर्न सक्छ, हामीले बोलाएर कुरा गऱ्यौँ, त्यसमा के फरक पर्छ? उपनिर्वाचनमा हामीले धेरै ठाउँमा मिलेर लड्यौँ, धेरै ठाउँमा अलग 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 लड्यौँ उपनिर्वाचनमा, त्यसले के वातावरण बिगार्छ? तर के हो भने जनताको चाहना हो, अब दुइटै पार्टी एक भइदियो भने किन अलग अलग लड्ने, किन अलग अलग कुरा गर्ने, एकै ठाउँमा यसले कुनै वातावरण बिगार्दैन। र कसैलाई शङ्का लागेको छ भने यो वातावरण बन्यो होइन, राजपा सरकारमा गइहाल्छ, सरकारमा जाँदैन राजपा।
अहिले चाहिँ जोडिराखेका छन् नि कि अब राजपालाई चाहिँ समाजवादीसँग चाहिँ सरकार अहिले असन्तुष्ट छन्, राजपालाई चाहिँ सभामुख या उपसभामुख दिएर सरकारमा सम्मिलित गराउन चाहेको छ।
यो सभामुखको पनि कुरा छैन, उपसभामुखको कुरा छैन, सरकारको पनि कुरा छैन, सिर्फ निर्वाचनको कुरा मात्र भएको हो। र अन्य राष्ट्रिय सवालमा होइन जुन विकास निर्माणको मुद्दा हो, समस्या हो होइन, शान्ति सुरक्षाको समस्या हो, दुई नम्बर प्रदेशको समस्याहरू हुन्, जल्दा बल्दा समस्याको बारेमा होइन हामीले छलफल गर्ने हो। छलफल त आखिर हामी राजनीतिक पार्टी, तेस्रो पार्टी हो, सरकारसँग हामीले छलफल गर्नै पर्छ नै। सरकारलाई हामीले सहयोग समर्थन गर्छौँ नै भनेको हो, समर्थन दिएको, सरकारले चाहिँ गर्न नसकेको कारणले हामीले वापस लियौँ नि। हामी जिम्मेवार छैनौँ, सरकार जिम्मेवार हो। भोलि पनि यही सरकारले वातावरण बनायो, यो सरकारले कसरी वातावरण त्यसमा हो, त्यस कारण कसरी लाग्यो होला होइन। अब फरम सरकारमा छ, फरममा त बारम्बार ज्ञापन पत्र दिएको छ, संविधान हामी सरकारबाट हट्छौँ र हामी दुइटै पार्टी एक ठाउँमा हुने अवस्थामा कसरी ऊ सरकारबाट हट्छ, हामी फुत्तुक्क कसरी सरकारमा जान्छौँ? यो त अनैतिक काम हुन्छ। त्यो अनैतिक कामले सम्बन्ध जुट्छ, एउटा पार्टी हुन्छ, त्यस्तो हुँदै हुँदैन। त्यस कारणले यो निर्वाचनको लागि हो।
र त्यो सवालमा होइन राजसभा कुनै सरकारमा जानको लागि यो सहमति गरिएको होइन।
तपाईँहरू पटक पटक चाहिँ संविधान संशोधनको मुद्दा उठाउनुहुन्छ, तर सहमति वा सम्झौता गर्दा चाहिँ संविधान संशोधनको यहाँ कुरा लाएकै हुनुहुन्न त
कसरी छैन?
चाहिँ संसदमा चाहिँ
हामी उठाउँछौँ, हामीसँग सङ्ख्या पुग्दैन नि, सङ्ख्या त यही दुई तिहाईको सरकारसँग छ।
सम्झौतामा गर्नुहुन्न नि त्यो कुराहरू कि संविधान संशोधन हुनु पर्यो भनेर।
होइन, विगतमा हामीले विश्वासको आधारमा मत दियौँ, कुनै सम्झौता भएन। समाजवादी पार्टीले दुई बुँदे सम्झौता गर्नुभयो, उहाँहरू सरकारमा जानुभयो। हामी बिना लिखितको उहाँलाई समर्थन दियो एक वर्षसम्म। हामीलाई लाग्यो कि सरकारले गर्दै भएन, हामी वापस लाग्यौँ। उहाँलाई अहिले पनि विश्वास लागिरहेको छ कि होइन अब गर्ला सरकारले, त कहिलेसम्म गर्छ उहाँले काम हो, तर हाम्रो वार्ता प्रक्रिया त उसको लागि रोकेको छैन नि।
अनि जुन अहिले चाहिँ नेकपासँग जुन सहमति भएको छ यसलाई कुन रूपमा लिनुभएको छ त?
होइन, यो त नेकपासँग भएको यो त चुनावी तालमेल हो नि, यो त सामान्य कुरा न हो। कसैसँग विगतमा पनि हामीले फोरमसँग कङ्ग्रेससँग हाम्रो त तालमेल भएकै थियो, त दुई दुईवटा सिट लिएका थियौँ विगतमा पनि थियो। अहिले पनि अब सरकारसँग भयो र सरकारले चाहना राखिएको होइन राजपालले दुईवटा सिट छ उहाँलाई दिउँ, एउटा यो संविधानको मुद्दा उहाँहरूको मागलाई सम्बोधन गरौँ, मिलेर जाउँ भने त त्यो राम्रो कुरा न हो। हामीले चाहेको पनि यो सरकारले गरोस् न, हाम्रो माग पुरा गरिदियो भने त हामी चाहेको त्यही न हो, त्यो सरकारले गर्नु पऱ्यो नि। अब गर्छ कि गर्दैन समयले बताउँछ नि आफै। तर अहिले पनि हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षमै रहन्छौँ।